विक्रम सम्वत 2082 पुस 27 गतेका दिन तनहुँ जिल्ला आँबुखैरेनी गाउँपालिका 5 द्रन्दाङ बेसी त्रिशुली किनारमा रोशन भुजेल सदा झैँ किनारमा बसेर माछा मारिरहेका हुन्छन्। रोशन माछा मार्नका लागि जाल फ्याँकिरहेका हुन्छन्। अकस्मात त्यति नै बेला त्यो जाल कहीँ अड्कन्छ। उनी जाल निकाल्ने प्रयास गर्छन्। जाल अड्किएको ठाउँमा छाम्न जाँदा केही पाता जस्तो साह्रो किसिमको वस्तु महसुस गर्छन्। त्यसलाई खोतल्छन्। हेर्दा निलो रङको बसको टायर फुस्केको बसको चक्र हब जस्तो भेटिन्छ। यो घटना आजभन्दा ठ्याक्कै 1.5 वर्ष अगाडि विक्रम सम्वत 2081 असारको 18 गते भरतपुर सिमलताल पहिरो क्षेत्रबाट दुईवटा बस खसेर बेपत्ता भएको स्थलबाट जम्मा 200 मिटर पर मात्र तनहुँको दन्दङ बेसीमा हुन्छ र त्यो बालुवाले पुरिएको बस नै हो भन्ने यकिन भइसके पछाडि तुरुन्त प्रहरीलाई खबर गर्छन्। यो त्यही घटना हो जहाँ दुईवटा बसहरू लेदोसहित आएको बाढीमा सोहोरिन्छन् र त्रिशुली नदीमा बेपत्ता भई बससँगै 51 जना यात्रुहरू पुरिन्छन्। अब ठ्याक्कै सो घटना भएको 1.5 वर्ष पछाडि त्यही क्षेत्रको 200 मिटर परमा रोशन भुजेलले पत्ता लगाएको निलो बस त्यही दुईटा बसहरू मध्येमा एउटा बस बा 03 001 ख 2495 नम्बरको गणपति डिलक्स बस रहन्छ। साथीहरू, आजभन्दा ठ्याक्कै 1.5 वर्ष अगाडि काठमाडौँ हुँदै गौर रौतहटतिर जाँदै गरेको यो निलो बस किन, कसरी र के कारणले यो त्रिशुलीको किनारको बालुवाभित्र आइपुग्यो त? 51 51 जना यात्रुहरू बेपत्ता हुँदा पनि किन नेपाल सरकारले, राज्यले गम्भीर भएर यसलाई उत्खनन र रेस्क्यु गर्न सकिरहेको छैन त? यी र यस्ता खालका गम्भीर प्रश्नहरूको उत्तरसहित गणपति डिलक्सको आज कथा भन्नेछु। आज तथ्य खुलाउनेछु नेपालको कमजोर र अकर्मण्य अदूरदर्शी टुक्रे विकासे मोडलको, जसले 62 62 जना यात्रुहरूको ज्यान लियो। विक्रम सम्वत 2081 असार 28 गते रातको करिब 2:30 बजेतिर बिहान हुनेवाला थियो। असारको मौसम झरी परिरहेको थियो। देशभर भारी वर्षाले ठाउँ ठाउँमा बाढी र पहिरो ल्याइरहेको थियो। बा 3 ग 001 ख 2495 नम्बरको निलो रङको गणपति डिलक्स नाम गरेको बस काठमाडौँ हुँदै गौर रौतहटतर्फ जाँदै गरेको हुन्छ। बसमा भारतीय र नेपालीहरू गरी करिब 27-28 जना यात्रुहरू सवार गरिरहेका हुन्छन्। अब बस नारायणगढ मुगलिन सडक खण्डमा पर्ने सिमलताल नजिकै सवार गरिरहेको हुन्छ। सोही दिशाबाट वीरगञ्ज हुँदै काठमाडौँतर्फ आउँदै गरेको बा 3006 ख 1516 नम्बरको एन्जल डिलक्स नाम गरेको बसलाई ओभरटेक गर्ने प्रयास गर्छ। ठ्याक्कै त्यही बेला माथि पहाडबाट भारी लेदो सहितको पहिरोले ती दुवै बसहरू सोहोरिन्छन्। दुवै बसलाई त्रिशुलीको बहाव र लेदोयुक्त पहिरोले छेदविच्छेद बनाउँछ। एउटै परिवारका 5 जना सदस्यहरू सो घटनामा बससँगै बेपत्ता हुन्छन्। दुवै बसहरू गरी भोलिपल्ट बिहान 18 जनाको ज्यान पुरिएको अवस्थामा फेला पर्छ अनि बाँकी यात्रु र दुईटै बसहरूको न सास फेला पर्छ न लास नै। घटनामा गणपति डिलक्समा सवार रौतहट निवासी नन्दन यादव, जगेश्वर राय यादव लगायतका 3 जनाहरू झ्यालको सिसा फुटाएर पौडिएर ज्यान जोगाउन सफल हुन्छन्। दुईटै बसहरू खसिसके पछाडि बसका अवशेषहरू त्रिशुली नदीको तेज बहावमा बगेर बेपत्ता हुन्छ, जसले दीर्घकालीन खोजी कार्य झन कठिन बनाउँछ। तत्कालीन नेपाल सरकार प्रहरी प्रशासनले तत्काल खोजी कार्यलाई तीव्र बनाउँछ, तर नदीको गहिराई र लेदोयुक्त बाढीले सफलतालाई शून्य बनाउँछ। तत्कालीन समयमा प्रहरीले ड्रोन, चुम्बक, सोनर र भारतबाट विशेष टोलीको हायरसम्मको प्रयास गर्छ, तर खासै उपलब्धि प्राप्त गर्न सक्दैन। 18 मध्ये 9 जनाको शव शनाखत हुन्छ, जसमा भारतीय र नेपाली दुवै यात्रुहरू भएको पाइन्छ। गणपति डिलक्सबाट चालक र सहचालक सहित केही यात्रुहरूको शव भेटिन्छ भने एन्जल डिलक्सको कुनै शव फेला पर्दैन, जुन बसको अहिलेसम्मको अवस्था अझै पनि अज्ञात छ। लगतै नेपाल सरकारले घटनाको छानबिन समितिको गठन गर्छ र 2081 साउन 22 गते एक महिना पछाडि तत्कालीन गृहमन्त्री रमेश लेखकलाई प्रतिवेदन पेश गर्छ। तत्कालीन छानबिन समितिले जम्मा 5 विशेष कारणहरू औल्याउँछन्, जसमा नम्बर 1, राजमार्गको पहाडी भिरालो क्षेत्रमा खनिएको सिमलताल बाङ्गेसाल डुम्रेगाउँ ग्रामीण सडक र त्यसको गेग्रान बाढीले बगाएर ल्याएको कारण दुवै बस खसेको दावी गर्छन्। कारण नम्बर 2, EIA बिना सडक निर्माण गर्नु। भरतपुर महानगरपालिकाले विस्तार गरेको उक्त ग्रामीण सडक वातावरणीय प्रभाव मूल्याङ्कन EIA बिना खनिएको पाइन्छ, जसले कमजोर भूगोलमा अत्याधिक स्लोप हुँदा लेदो सहितको बाढीले बस त्रिशुलीमा सोहोरेको दावी गर्छ। कारण नम्बर 3, बिना पर्खाल सडक निर्माण गरिनु।
भर्खरै भर्खरै मात्र खनिएको बाटोमा टेवा दिने किसिमको कुनै पनि पर्खालहरू निर्माण नगरिनु र भाँसिएर पहिरो आउनु, जसकारण बर्सातको समय पहिरो गई पहिरोको माटो बाढीले ठुलो परिणामको लेदो सहित त्यहीँ रहेको सिन्दुरे खोला हुँदै राजमार्गमा सवार गरेका दुवै बसहरूलाई बढारेको देखिन्छ। कारण नम्बर 4, कलभर्ट सफा नगर्दा सडक माथिबाट लेदो बग्नु। सडकमा निकास हुने कलभर्ट सफा नहुँदा सडक माथिबाटै लेदो बगेको र सो कलभर्टहरू लामो समयसम्म सफा नगरिँदा लेदो सहितको ठुलो परिणामको बाढीले सडकलाई नै भाँसिएको देखिन्छ। कारण नम्बर 5 हो एकीकृत सूचना प्रणाली नहुनु। सडक सुरक्षा सम्बन्धी नेपालमा एकीकृत सूचना प्रणालीको विकास राम्रोसँग भएको पाइँदैन, जस कारणले गर्दाखेरि यात्रु र चालकले सडकको अवस्थाबारे ठोस सूचना र जानकारी नपाएका कारण सो घटना घटेको देखिन्छ। यसरी सरस्वती हेर्दा यो एउटा प्राकृतिक प्रकोपले निम्ताएको घटना र दुर्घटना जस्तो देखिए तापनि सरासर राज्य सत्ताको अकर्मण्य अदूरदर्शी विकासको मोडल र स्थानीय सरकारहरूको टुक्रे योजना र बिना सुझबुझ र अनुसन्धान पहाडी इलाकामा अन्धाधुन्दा बाटो कोर्ने प्रवृत्तिले जन्माएको राज्य सत्ताकै अप्रत्यक्षित गम्भीर हत्याकाण्डको रूपमै लिइन्छ यसलाई। अझै पनि सडक र सुरक्षाको लागि कुनै पनि सरकार र निकायबाट कुनै पनि किसिमको पहल कदमी सुरु भएको छैन। जुन मापदण्डहरू प्रयोग हुनुपर्ने हो त्यो देखिँदैन सडक सुरक्षाको लागि, जसले दुवै बस गरेर कुल 62 जना यात्रुहरूको अकालमै प्राण लियो। राज्य सत्ता र पदमा जोसुकै आए तापनि सडक सुरक्षा र त्यसको उद्धारका लागि अझै पनि कुनै निकाय एवं सरकारहरू गम्भीर भएको देखिँदैन।
यो हल्लाउन सक्दैन, लेखेर दिन्छु म। अहिले यो बेल्चा सेल्चा केही नल्याए हुन्छ, केही काम छैन बेल्चाहरूको, यो दुःख मात्रै हो वही घाँटीको सर।
हो
है। यो तपाईँहरूले हामी आएपछि तपाईँहरूले लगाउने कुरा छुट्टै हो होइन, नत्र भने म आएर मेसिन नलाइन्जेल यसको कुनै उपाय छैन। यो जति खन्नुहोस् त्यहीँको त्यहीँ हो यो बलुवा।
बेल्चाबाट
स्थानीय माझीहरूले बालुवामा गडेको अवस्थामा एउटा बस पत्ता लगाउँछन्। जुन दुई बसहरूमध्येको एउटा गणपति डिलक्स हुन्छ। त्यसको रेस्क्यु र उद्धारको लागि पत्ता लागेको 4 दिनसम्म पनि सो बसको उत्खनन र रेस्क्युको लागि केही उल्लेखनीय पहलकदमी गरिँदैन। सामान्य सशस्त्र प्रहरीहरू बिना आधुनिक उपकरण खन्ती र बेल्चाकै भरमा बसको अवशेषलाई निकाल्ने नाटक मञ्चन गरिन्छ। सरकार कुर्सी र पदमा जुन जोगी आए पनि जनताको घाउमा मलम लगाउने, समस्याको तत्काल समाधान र सडक सुरक्षा जस्तो गम्भीर विषय र बसको अवशेष पत्ता लगाइसकेको अवस्थामा पनि अझै कानमा तेल हाली सामान्य वस्तुको रेस्क्यु र उत्खनन गरे झैँ गरी बसेको देखिन्छ। सास नभए पनि लासको प्रतीक्षामा बसेका बेपत्ता तथा मृतकका आफन्तीहरूको 1.5 वर्ष अघिको घाउलाई राज्यले फेरि पनि नुन छर्किने काम गर्दछ। छोटकरीमा भन्नुपर्दा समय, अवस्था र कालखण्डहरू, पदमा बस्ने मान्छे र सरकारहरू फेरिए तापनि राज्य संयन्त्रको कार्यशैली र प्रणाली जिउको त्यौँ नै छ। यस्तै पाराले फेरि कुन रात कुन भिरबाट कुन चाहिँ लेदो सहितको बाढीले कति सवारी बगाउने हो र कति यात्रुहरूको यो नालायक सरकारले ज्यान लिइराख्ने हो अप्रत्यक्ष तरिकाले यो हेर्न अझै बाँकी नै छ।